नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई शेयर बजारमा नयाँ ट्रेडरले गर्ने 5 गल्तीको बारेमा बताउन गइरहेको छु। यदि तपाई पनि नेपालको शेयर बजारमा ट्रेडिङ गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोको विषयवस्तुतर्फ जानुभन्दा पहिला म तपाईहरुलाई एउटा अनुरोध गर्न चाहन्छु। यदि तपाई यो अमो अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै अमो फ्यामिलीसँग जोडिनुहोला। साथै तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोला। अब भने हामी भिडियोको विषयवस्तुतर्फ लागौँ र भिडियोको विषयवस्तु रहेको छ शेयर बजारमा नयाँ ट्रेडरले गर्ने 5 गल्तीहरू। र यी 5 गल्तीहरूमध्ये पहिलो गल्ती हो हल्लाको भरमा लगानी गर्ने है। अधिकांश नयाँ लगानीकर्ताहरू कस्ता हुन्छन् भने सामाजिक सञ्जाल, टेलिग्राम ग्रुपदेखि लिएर विभिन्न प्लेटफर्महरूमा प्लेयरहरूले चाहिँ फलानु कम्पनी चाहिँ बढ्नेछ, फलानु कम्पनी किन्नुहोस् भनेर भनिरहेका हुन्छन् भने तिनीहरूले भनेका कुरालाई 100% विश्वास गरेर चाहिँ लगानी गरिरहेका हुन्छन् र यसले गर्दा नयाँ ट्रेडरहरूलाई चाहिँ के भइरहेको हुन्छ त जुनसुकै मूल्यमा पनि किनिरहेका हुन्छन् र त्यसले घाटा भइरहेको हुन्छ। तसर्थ एउटा नयाँ ट्रेडरले चाहिँ सही तरिकाले ट्रेडिङ गर्ने हो भने सामाजिक सञ्जालमा आएका हल्लाको भरमा होइन कि आफ्नो रिसर्च अनुसन्धानलाई विश्वास गरेर कम्पनीको बारेमा अध्ययन गरेर मात्रै लगानी गर्नु राम्रो हुन्छ। र विभिन्न अनलाइन मिडियाहरूतिर पनि यो कम्पनी राम्रो छ, यस्तो छ भनेर इन्टरभ्यू पनि दिने गरिरहेका हुन्छन् ठुल्ठुला प्लेयरहरूले। तर तिनीहरूको कुरामा विश्वास होइन कि मेन कम्पनीको अवस्था के कस्तो रहेको छ भनेर बुझेर त्यसको ट्रेन्ड कस्तो छ, अहिले चाहिँ कुन ट्रेन्डमा छ भनेर विस्तृत अध्ययन गरेर मात्रै लगानी गर्नु के हुन्छ त राम्रो हुन्छ अथवा ट्रेडिङ गर्नु राम्रो हुन्छ। र नयाँ ट्रेडरले गर्ने अर्को गल्ती के हो त छोटो प्रोफिटका लागि ट्रेडिङ गर्नु है। जस्तो ट्रेडिङ भन्नाले त छोटो समयका लागि सेयर किन्नुलाई नै भनिन्छ, तर पनि नयाँ ट्रेडरमा के हुन्छ भनेपछिमा छोटो समयमा जस्तो आज नै सेयर किन्यो भने किनिसक्ने बित्तिकै उसको सेयरले चाहिँ पोजिटिभ सर्किट हान्नुपर्ने हुन्छ क्या, धैर्यता हुँदैन। यदि किनिसकेपछि यदि घटिहाल्यो भने पनि अब आउला, अब त घट्यो, के गर्ने होला भन्ने तरिकाले एकदमै आत्तिने हुन्छ, धैर्यता हुँदैन। त्यसैले नयाँ लगानीकर्ताहरूले के गर्ने हो त कुनै कम्पनीको राम्रो तरिकाले रिसर्च गर्ने, त्यसपछि त्यो कम्पनी किनिसकेपछि यसलाई चाहिँ मैले कतिखेर बेच्ने, कतिखेर चाहिँ मैले एक्जिट हुने, कस्तो चाहिँ यसमा चाहिँ प्याटर्न बन्दाखेरि चाहिँ कस्तो रणनीति बनाउने भनेर सबै कुरालाई ध्यान दिनुपर्छ। र नयाँ ट्रेडरहरूले चाहिँ छोटो समयको लागि भन्दा पनि एउटा पोजिसनल ट्रेड लिने र केही समय चाहिँ कुर्ने तरिकाले चाहिँ के गर्नुपर्छ त रणनीति बनाउनु पर्ने हुन्छ। र त्यसपछिको तेस्रो गल्ती भनेको के हुन्छ भने नयाँ ट्रेडरहरूले चाहिँ रिस्क म्यानेजमेन्ट यानि कि स्टप लसको कुरै गर्न चाहनुहुन्न अथवा रिस्क म्यानेजमेन्ट गर्नुहुन्न है। यो स्टप लस भनेकोलाई उनीहरूले के बुझ्ने गर्छन् भनेपछिमा घाटामा सेयर बेच्नु हो भनेर बुझ्ने गर्छन्, विशेष गरी नयाँ ट्रेडरहरूले, नयाँ लगानीकर्ताहरूले। तर यो स्टप लस भनेको के हो भने लस भइरहेकोलाई रोक्नु हो है। यदि तपाईँले सही समयमा स्टप लसको युज गर्न जान्नुभयो भनेपछि त यो स्टप लस भनेको त वास्तवमा घाटा भइरहेकोलाई चाहिँ रोकेर बस्नु हो। तर यहाँ युज कसरी भइरहेछ भने घाटामा सेयर बेच्नु हो, किन घाटामा सेयर बेच्ने भन्ने तरिकाले नयाँ लगानीकर्ताहरूले भनिरहेका हुन्छन्। तर यो स्टप लसको सही तरिकाले प्रयोग गर्न जान्नुभयो, रिस्क म्यानेजमेन्टको बारेमा तपाईँहरूले बुझ्नुभयो भनेपछि तपाईँहरूले के गर्नुहुन्छ त अब मैले स्टप लस कुन पोइन्टमा राख्ने, मेरो टार्गेट कति हुने। जस्तो मानौँ कुनै स्टक तपाईँले XYZ कुनै स्टक तपाईँले किन्नुभयो र त्यो किनेको स्टकमा चाहिँ इन्ट्री पोइन्ट कुन हो र म के का आधारमा इन्ट्री गर्दैछु भनेर तपाईँको रणनीति हुन्छ। त्यसपछि तपाईँको स्टप लस कहाँनिर हुन्छ। यदि तपाईँले किनेको स्टक बढ्छ नै भन्ने हुँदैन, बढ्ने पनि उत्तिकै सम्भावना हुन्छ भने घट्ने पनि उत्तिकै सम्भावना हुन्छ। घटिहाल्यो भनेपछि तपाईँले कुन पोइन्टभन्दा तल गयो भने मैले चाहिँ बेचेर निस्किने भन्ने एउटा योजना हुन्छ। त्यसपछि तपाईँको टार्गेट कुन एरियामा पुगेपछि मैले टार्गेट अचिभ गर्ने भन्ने हुन्छ र त्यसपछि पनि तपाईँको टार्गेट भेटिसकेपछि पनि राम्रो बढ्न थाल्यो भनेपछि त तपाईँले बेच्ने होइन। त्यसपछि ट्रेलिङ स्टप लस भन्ने हुन्छ, त्यो राखेर तपाईँहरूले प्रोफिट बुकिङका लागि पनि रणनीति बनाउन सक्नुहुन्छ। यसका लागि तपाईँहरूले रिस्क म्यानेजमेन्टको पाटोतर्फ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछिको अर्को गल्ती भनेको ओभर ट्रेडिङ है। विशेष गरी नयाँ ट्रेडरहरूले चाहिँ ओभर ट्रेडिङ गरिरहेको पाइएको छ। शेयर बजारलाई अध्ययन गर्ने हो भनेपछिमा अब नयाँ ट्रेडरको हेबिट के हुन्छ भने आफूसँग कोलेटर छ अथवा ब्रोकरले जस्तो 1 लाख जम्मा गर्यो भने पनि 2 लाखको कोलेटर राखिदिने गर्छ भने सिधै 2 लाखको सेयर किनिदिने। त्यसपछि अब सेयर अहिले छोटो नाफा भयो भने नि बेचिदिने, तुरुन्त अर्को सेयर किन्ने क्या। यो तरिकाले बिना रिसर्च चाहिँ छिटो छिटो किन्ने, छिटो छिटो बेच्ने गरिरहेका हुन्छन्, जसले गर्दा ब्रोकरको कमिसन बढी तिर्नुपर्ने हुन्छ, खर्चहरू बढी हुन्छ र मुनाफा एकदमै थोरै हुन्छ। यसले गर्दा पनि कुनै स्टकमा लस हुँदाखेरि चाहिँ ठुलो लस हुने गरिरहेको हुन्छ। त्यसैले ओभर ट्रेडिङ गर्नुभन्दा पनि स्मार्ट ट्रेडिङ गर्नुपर्ने हुन्छ। एउटा ट्रेड लिने, त्यसमा चाहिँ समय बिताउने, बिस्तारै चाहिँ सम्झेर बुझेर आफ्नो स्ट्राटेजी अनुसार लगानी गर्दा चाहिँ राम्रो हुन्छ। र त्यसपछिको अर्को भनेको बिना स्ट्राटेजी चाहिँ ट्रेडिङ गर्नुहुन्छ है, बिना प्लानमा चाहिँ ट्रेड लिने गर्नुहुन्छ। र नयाँ ट्रेडरहरूको के हुन्छ भने हल्लाको भरमा लगानी गर्ने, कुनै स्टक कसैले भनिदियो भनेपछि अब जस्तो मानौ कोही आफ्नो साथी छ अथवा दाइ भाइ कोही छन् भनेपछि म कुन सेयर किनौँ भन्ने, त्यसपछि यो किन भनिसकेपछि स्वाट्ट किनिदिने क्या, न त्यसको के स्ट्राटेजी हो किन्ने, के को आधारमा म किन्दैछु, यो चाहिँ म किन किन्दैछु भनेर नबुझिकनै सिधै किनिदिने। तर यसबाट बच्नका लागि के गर्नुपर्छ त तपाईँले एउटा स्ट्राटेजी बनाउनुपर्छ। जस्तो कुनै स्टकले कुनै रेसिस्टेन्सलाई ब्रेकआउट गर्यो भनेपछि म किन्छु भनिसकेपछि त्यस्तो स्टकहरू छन् भने किन्ने। जस्तो कुनै स्टकले सपोर्ट एरियामा आएर एउटा रिभर्सलको सिग्नल दिन्छ भने पनि त्यस्तो अवस्थामा किन्ने, अथवा तपाईँको कुनै प्याटर्नहरू हुन्छन्, प्याटर्न बन्दाखेरि किन्ने, अथवा क्यान्डलस्टिक प्याटर्नहरूमै स्ट्रङ क्यान्डलस्टिक प्याटर्न देख्यो भने किन्ने। त्यो तरिकाको स्ट्राटेजी तपाईँहरूले बनाउनु भयो भने शेयर बजारमा राम्रो फाइदा कमाउन सकिन्छ। नत्र अब भावनामा आएर कसैले भनेको भरमा किन्ने, त्यो तरिकाले तपाईँले सेयर किनबेच गर्नुभयो भने खास चाहिँ मुनाफा कमाउन सक्नुहुन्न। र विशेष गरी तपाईँहरूले यी 5 गल्तीहरूलाई सुधार्ने प्रयास गर्नुभयो भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त शेयर बजारबाट राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। तपाईँहरूले शेयर बजारमा कुनै पनि स्टक किन्दाखेरि चाहिँ यो प्रपर स्ट्राटेजी बनाएर चाहिँ के गर्नुपर्ने हुन्छ त स्टक बाई सेल गर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।